कति धेरैजनाले चाहिँ भोटर आइडी किन बनाउने, मैले भोट किन नै गर्ने र भन्ने किसिमको नि प्रश्न गरिरहनु भएको छ कि। सो किन भन्ने सिम्पल आन्सर is आफ्नै लागि गर्ने हो, भोट अर्काको लागि होइन, आफ्नै लागि गर्ने हो। किनभने हामीले फेर्ने सास, काठमाडौँमा बस्दाखेरि यति धेरै प्रदूषण हुन्छ, अब जाडो आउँदैछ, अब जुन किसिमको पोल्युसन हुन्छ त्यो हामीले वर्षै पछि देखिरहेछ, विद्यालयहरू बन्द भएको छ पोल्युसनको कारणले होइन। यो सबै हुँदाखेरि नेपालको काठमाडौँको एयर पोल्युसन कन्ट्रोल गर्न के के गर्न मिल्छ, कसले के के गर्ने हो, यो लेभलको डिसिजन मेकिङ कसले गर्छ, पछि त्यहाँ गएर सांसद भइसकेको मान्छेले नीति बनाएर त्यहाँबाट समस्या समाधान गर्ने हो। त्यो मात्र होइन, तपाईँहरू कुनै पनि ब्युरोक्रेटिक अफिसमा जानुहुन्छ, जस्तै अहिले सोच्नु न कि तपाईँहरू सबैजना भोटर आइडी बनाउन खोजिरहनु भएको छ, यो बनाउनलाई राइट इन्फर्मेसन कहाँबाट इन्फर्मेसन लिने, के गर्ने के गर्ने भन्नेसम्मको यति धेरै कन्फ्युजन छ। मैले अहिलेसम्म I think over 200 जनासँग मान्छेलाई पर्सनली नै कुरा गरेर यसो गर्नु यसो गर्नु भनेर भनिसकेको छु कि टु से कि यति सिम्पल इन्फर्मेसन एक्सेस गर्न पनि हामीलाई गाह्रो भइरहेको स्थिति हो नि त। यो केले सिर्जना गरेको त? किनभने हाम्रो लिडर्सहरूले, योभन्दाको अगाडिको लिडर्सहरूले, नेताहरूले कहिले पनि यसलाई प्रायोरिटीमै राख्नु भएन नि कि जनतालाई सूचना चाहिँ सहजै पुग्नुपर्छ है भन्ने कुरा के। त्यो मात्र नभइकन हामीले दिनदिनै खाने तरकारीको भाउ, अहिले म साग भात खाँदैछु होइन, सागको भाउ पहिला कति हुन्थ्यो र अहिले कति हुन्थ्यो भन्ने पनि धेरै फरक छ। गाउँ गाउँमा कति धेरै किसानहरू हुनुहुन्छ, उहाँहरूले कतिसम्म चाहिँ आफूले गरेको श्रमको हिसाबले पैसा प्राप्त गरिराख्नु भएको छ त। त्योदेखि लिएर हजुरले चढ्ने बसको भाडाहरूदेखि लिएर तपाईँले अहिले यहाँ कुनै पनि नयाँ इनोभेसन, टेक्नोलोजिकल इनोभेसन गर्यो, तपाईँहरू टेकको इन्डिभिजुअल्सहरू हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, त्यही इन्डिभिजुअल्सहरू अरू अरू कन्ट्रीमा हुँदाखेरि चाहिँ उहाँहरूले त्यहाँबाट मोनिटाइज गर्न मिल्ने, नेपालबाट चाहिँ नमिल्ने किन त? किनभने हाम्रो पोलिसी, हाम्रो लिडर्सहरूले जुन पोलिसिजहरू बनाउनु भएको थियो त्यो त कहिले पनि हाम्रो लागि फ्रेन्डली त भएन नि त। सो यो हामी सबैलाई चेन्ज चाहिँ चाहिएको छ, अनि चेन्ज डिमान्ड गर्ने तरिका चाहिँ भोटबाट हो। अनि भोट गर्दिनँ भन्नुभयो भने त हाम्रै लाइफ अफेक्ट हुने हो नि त। त्यो भएकोले भोट त एकदमै नै गर्नुपर्छ कि, किनभने हामीले राइट पिपल जसले हाम्रो लागि आवाज उठाएर हाम्रो लागि नीति बनाउन सक्छ, जसले हाम्रो लाइफ इजी बनाउने हो कि। सो भोट तपाईँले अर्काको लागि, आफ्नो छरछिमेकको लागि गर्ने होइन कि, आफ्नो लाइफ, मलाई मेरो लाइफ नेपालमा चेन्ज चाहिएको छ। I want somebody जसको कारणले चाहिँ मेरो जिन्दगी नेपालमा बसेर पनि राम्रो हुन्छ कि सबैजनाले जहिले पनि कि हामी कि कतिजना खाडी जानुपर्ने, कि कतिजना यता के अरे फरक फरक अरू अरू देशहरू जानुपर्ने खालको जुन बाध्यता बनिरहेको छ नि, त्यो सल्भ गर्न त नेपालमा राइट इन्भाइरोमेन्ट बनाउने हो नि त। तर त्यो राइट इन्भाइरोमेन्ट बनाउनलाई त हामीले हामीलाई रिप्रेजेन्ट गर्ने, हाम्रो आवाज रिप्रेजेन्ट गर्ने मान्छेलाई त्यो पोलिसी बनाउने ठाउँसम्म त पुर्याउनु पर्छ नि त। अनि त्यसको लागि हामीले भोट गर्ने हो कि। सो अरू कसैको लागि होइन कि आफ्नै लागि भोट गर्ने हो तपाईँले। त्यही भएर प्लिज भोटर आइडी बनाउनु।